डिभी लोटरी 2026 को फर्म खुलिसकेको छ। डिभी लोटरीको फर्म भर्दा म्याक्सिमम मान्छेहरूको डिभी लोटरी एप्लिकेसन रिजेक्ट हुने कारण चाहिँ फोटो पनि हो। र आज यस भिडियोमा तपाईलाई म डिभी लोटरीको लागि फोटोको साइज, फोटोको क्वालिटी कसरी पर्फेक्ट तरिकाले मिलाउने भन्ने विषयमा यस भिडियोमा सिकाउनेछु। तपाईँले मैले बताएका स्टेपहरू फलो गरेर तपाईँले डिभी लोटरीको फोटो मिलाउनु भयो भने तपाईँको फोटोको कारणले डिभी लोटरीको रिजेक्ट हुने चान्स चाहिँ एकदम कम हुन्छ। त्यसै कारणले तपाईँले चाहिँ मैले बताएका सम्पूर्ण स्टेपहरू फलो गर्नुभयो भने तपाईँले इजिली आफ्नो फोटो मिलाउन सक्नुहुन्छ र तपाईँले ती फोटोलाई पर्फेक्ट बनाएर एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले सम्पूर्ण मैले बताएको स्टेपहरू फलो गर्नु। तपाईँलाई म डिभी लोटरीको लागि फोटोको साइज मिलाउने तरिका यस भिडियोमा बताउनेछु।
डिभी लोटरीको फर्म भर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको डिभी लोटरीको लागि हामीले प्रयोग गर्ने फोटो हो, जुन चाहिँ एकदम महत्त्वपूर्ण कुरा रहेको छ। सबैभन्दा बेसी एप्लिकेसन रिजेक्ट हुने कारण भनेको फोटो पनि हो। त्यसैले आजको यस भिडियोमा म तपाईँहरूलाई डिभी लोटरीको लागि कसरी पर्फेक्ट र एकदम डिभी लोटरीले तोकेको डाइमेन्सनहरूमा र डिभी लोटरीले मागेकै रिक्वायरमेन्टमा फोटो तयार गर्ने सजिलो तरिका आज यस भिडियोमा म तपाईँहरूलाई बताउनेछु। भिडियो पुरै हेर्नुहोला। सबैभन्दा पहिले तपाईँले गुगल क्रोम खोल्नुपर्ने हुन्छ। त्यहाँनिर सिम्पली तपाईँले पाउन सक्नुहुन्छ सर्च गर्ने ठाउँ। त्यहाँनिर तपाईँले चाहिँ डिभी लोटरी फोटो टुल भनेर सर्च गर्नुपर्ने हुन्छ। त्यसपछि आउँछ यो किसिमको लिङ्क। पहिलो लिङ्कमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यो चाहिँ डिभी लोटरीको अफिसियल वेबसाइट हो, जहाँ चाहिँ तपाईँले आफ्नो फोटो को रिक्वायरमेन्ट पुरा गरेर फोटोको क्वालिटी मेन्टेन गरेर फोटोलाई चाहिँ पर्फेक्ट बनाउन सक्नुहुन्छ। यो चाहिँ अटोमेटिक रूपमा तपाईँको फोटोलाई यसले चाहिँ पर्फेक्ट बनाइदिन्छ। तपाईँले खिचेको फोटोलाई तपाईँले यहाँनिर अपलोड गर्नु सबभन्दा तपाईँले आफ्नो कुन ठाउँमा तपाईँले आफ्नो फोटोलाई सेभ गर्नुभएको छ त्यहाँबाट तपाईँले चाहिँ मोबाइल फोनमा अथवा ल्यापटपमा सेम प्रोसेस गरेर तपाईँले त्यो फोटोलाई सबभन्दा पहिले अपलोड गर्नुपर्ने हुन्छ। यो किसिमको आएको छ हाम्रो अटोमेटिक क्रपमा। तपाईँले म्यानुअली तपाईँले अझै म मिलाउन चाहन्छु भनेर गर्नुभयो भने तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ। तपाईँले यदि यही तपाईँको चाहिँ पर्फेक्ट लाग्यो, तपाईँले चाहिँ यो अपलोड गर्ने बित्तिकै अटोमेटिक दिएको नै तपाईँलाई पर्फेक्ट लाग्यो भने तपाईँले नै यसलाई नै यहाँबाट प्रोसेस गरेर डाउनलोड गर्न सक्नुहुन्छ भने तपाईँले यदि म्यानुअल क्रप गर्नु मन छ भने तपाईँले सिम्पली यो चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अनि तपाईँले सिम्पली चाहिँ यसले म्यानुअल दिएको छ एउटा चाहिँ, जुन म्यानुअलमा तपाईँले चाहिँ यहाँको दिएको आँखालाई तपाईँले चाहिँ ड्र्याग गरेर आँखामा सेट गर्नुपर्ने हुन्छ। जुन तपाईँले सेट गर्नुभयो भने तपाईँलाई चाहिँ कम्प्युटरले अटोमेटिक रूपमा तपाईँको फोटोलाई मिलाइदिन्छ, अटोमेटिक रूपमा तपाईँको फोटोको साइज चाहिँ मेन्टेन गरिदिन्छ। तपाईँले अब यो फोटोलाई क्लोज गर्नु, यहाँनिर तपाईँले चाहिँ अब सेम यसलाई ड्र्याग गरेर तपाईँको आँखामा पर्फेक्टली तपाईँले सेट गर्नुपर्ने हुन्छ, जुन चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। तपाईँले यति मिहिनेत गरेर आँखालाई सेट गर्नुभयो भने तपाईँको फोटो चाहिँ अटोमेटिक रूपमा चाहिँ क्रप्ड हुन्छ। यो चाहिँ एकदम बेस्ट र एकदम महत्त्वपूर्ण कुरा हो। तपाईँले सिम्पली यो प्रोसेस फलो गर्नुभयो भने तपाईँको फोटो चाहिँ अटोमेटिक रूपमा क्रिएट हुन्छ। सिम्पली तपाईँले यो मिलाइसकेपछि तपाईँलाई फोटो ठिक लाग्यो भने, मैले मजाले मिलाएको छु नि, तपाईँलाई फोटो ठिक लाग्यो भने सिम्पली तपाईँले चाहिँ अब यहाँनिर चाहिँ एक्सेप्ट एन्ड प्रोसेसमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईँले यति गरिसकेपछि तपाईँको यो किसिमको इन्टरफेस भएको फोटो आउँछ, जुन चाहिँ डिभी लोटरी एप्लिकेसनको लागि चाहिँ एकदम पर्फेक्ट रहेको छ। तपाईँले सिम्पली यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ आफ्नो डिभाइसमा र तपाईँले अब फर्म भर्दाखेरि यो फोटोलाई तपाईँले अपलोड गर्न सक्नुहुन्छ। यति प्रोसेस तपाईँले गर्नुभयो भने तपाईँको डिभी लोटरीको भिसा रिजेक्ट हुने चान्स चाहिँ एकदम कम रहन्छ, एकदम चाहिँ मिनिमम रहन्छ। किनभने यो चाहिँ डिभी लोटरीकै अफिसियल वेबसाइटले दिएको फोटो रिक्वायरमेन्ट टुल हो, जुन चाहिँ सबै मान्छेहरूले यही टुललाई प्रयोग गर्ने गरेका छन्। कसै कोही व्यक्तिहरूले फोटोसपमा पनि तयार गर्छन् भने यो तपाईँको लागि चाहिँ एकदम अटोमेटिक रूपमा फोटो बनाउनको लागि पर्फेक्ट वेबसाइट रहेको। तपाईँले यो प्रोसेस फलो गरेर आफ्नो फोटोलाई तयार गर्न सक्नुहुन्छ।